सुकुम्बासी र हुकुमबासी ढुकुमबासी तीन खालकै बासी भनौँ न त, होइन? ती मान्छेहरू जति पनि थिए ती मान्छेहरूको पहिचान गरेर गरेको भए त्यहाँ दोषीहरू पनि कारवाहीमा पर्थे क्या। दोषीहरू सबै उम्केर भाग्यो। सरकारले हतार काम गरिरहेछ, हतार हतार गरिरहेछ। त्यति हतार गर्नु पर्दैन। उहाँहरूले एक महिनाभित्र सरकार छोड्ने होइन नि, आरामले गर्ने हो क्या। 5 वर्षको म्यान्डेट पो त बिस्तारै गर्ने हो नि त।
तर
यो काम चाहिँ, यो सूचीकृतको काम चाहिँ सुरुमा गरिदिएको भए मैले अघि भनिनँ होइन, मै सबभन्दा ठुलो समर्थक बन्थेँ क्या त्यसको। तर यो चाहिँ उल्टो भयो।
नागरिकले सरकारले जुन व्यवहार गरिरहेको छ नि त्यसप्रति नागरिकको अथवा उहाँहरूको धारणा के छ भनेर केही प्रतिक्रिया लिनुभयो?
त्यो त हामीले सुनिराखेकै छौँ। अब सुन्दै जाँदाखेरि लामो पनि हुन्छ होइन। कोही बारीमा बसिरहेको छु, कोही कहाँ के बसिरहेको छु, खाने टुङ्गो छैन भन्ने खालकै कुराहरू आइरहेको छ। सल्लाह सुझाव पहिल्यैदेखि रहिआएको थियो भने मैले पहिलो सदनको बैठकमा पनि बोलेको थिएँ कि पहिला व्यवस्थापन गरौँ होइन, उहाँहरूको यो सूचीकरण पहिला गरेर पछि गएर त्यो एक्सन लिएको भए सबभन्दा ठुलो समर्थक मै भन्थेँ क्या। तर हेर्नु न, पहिला अब भत्काइदिनु भयो, अब यहाँ आएर अब कतिखेर अब पालो आउने, कतिखेर के गर्ने, अब अर्काको बारीमा सुतिरहेको छु भन्नुहुन्छ यहाँ त्यो दाईहरूले, उहाँहरूले झुट त बोल्नु भएको होइन होला। अरू अरू कुराहरू आउँछ क्या।
पछिल्लो समय रासोपाका सांसदहरूको अहिले नै जग्गामा घर निर्माण भएको भन्ने छ, यो विषयमा के भन्नुहुन्छ?
उहाँहरूको पनि घर भत्काउनु हुँदैन, घर नभत्काउनु। त्यो जग्गा जुन छ नि त्यो 35-40 वर्षदेखि ओगटेर बस्नु भएको रहेछ। त्यो अनुसारको सरकारी मूल्याङ्कनमा सरकारलाई पैसा दिने, सरकारले पूर्जा दिनुपर्छ, त्यसरी व्यवस्थापन गर्ने है। कसैको घर भत्काउनेतिर म चाहिँ सपोर्ट गर्दिनँ कुनै पनि हालत होइन।
अध्यक्षज्यू, तपाईँहरूका पार्टीका नेता पनि त्यहाँ मुछिए भनेर चाहिँ सामाजिक सञ्जालमा आइरहेछन्, यसको बारेमा केही छ?
हाम्रो नेता त्यो त मिडियाले, कुन कुन मिडियाले होइन, मलाई मन नपराउने मिडियाले बनाइदिया हो होइन। मेरो विरोधीहरू छन् नि त होइन, सुशासनको पक्षमा नबोलोस्, विकासको पक्षमा, जनताको पक्षमा नबोलोस्। एकछिन एकछिन फोटो नाथे त जो पनि खिच्छ नि, यहाँ पनि फोटो खिच थुप्रै छ नि त्यहाँ यहाँनिर होइन। अब उहाँहरू सबैजना नेतै भन्नु थाल्नुभयो भने त्यसो भन्दा फेरि अन्यथा नहोस् हुनु पनि सक्छ यहाँ चाहिँ। अब निर्वाचन आयोगमा सर्टिफिकेट लिँदै गर्दाखेरि उहाँ आएर फ्रेममा आउनुभयो, अब उहाँले तपाईँले नेता भनिदिनु भयो, त्यसरी पनि हुन्छ र। दिनमा म त सबभन्दा धेरै फोटो खिचाउने मान्छे हो।
श्रम संस्कृति पार्टीले सुरुका दिनदेखि नै त्यो भत्काउनुभन्दा अगाडि तपाईँहरूका पार्टीका सचेतक पनि त्यहाँ आउनु भएको थियो सुकुम्बासी बस्तीमा। उहाँले त्यहाँबाट बताउनु भएको थियो सरकारलाई चाहिँ व्यवस्थापन नगरिकन विस्थापन नगरिदेऊ भनेर अनुरोध गरिरहनु भएको थियो। आज तपाईँ आफै आउनु भएको छ। श्रम संस्कृति पार्टीले सरकारले जे गरिरहेको छ त्यसलाई कसरी हेरिरहेको छ, कसरी निहालिरहेको छ?
यस्तो छ।
सरकारले अध्यादेश ल्याएको थियो 6वटा,
त्यो गलत छ, त्यो गलत छ, सरासर गलत हो। सदनको बैठक स्थगित गरे गर्नुहुन्छ, त्यो गलत छ। सदन तुरुन्त खोल्नुपर्छ, त्यहाँ सदनमा कुरा गर्नुपर्छ हामी है।
जस्तो कि फास्ट ट्र्याकमा काम गर्नलाई अध्यादेश आवश्यक पर्दैन र हिजो महावीर पुनले त यसको स्वागत गरिरहनु भएको छ, किनकि उहाँ
उहाँले बुझ्नै हुन्न, अनि नबुझ्ने मान्छेले स्वागत गरेर के गर्छ?
महावीर।
त्यसो हो भने सदनलाई चाहिँ के त बिदा दिने? अनि अब यसरी 81 आएर डोजर लगाउँदाखेरि चाहिँ थाहा भएन के को चाहिँ हुकुमबासी को चाहिँ सुकुम्बासी भन्ने नै थाहा भएन। त्यसले गर्दाखेरि कारबाहीमा पर्नुपर्ने मान्छेहरू पनि उन्मुक्ति पारा भागे होलान् भन्ने कुरा पनि हो र पीडितहरू चाहिँ तपाईँको छैन विस्थापित भए भन्ने हाम्रो बुझाइ हो।
पहिचान गरेर उहाँहरूले व्यवस्थापन गर्छौँ भन्नुभएको छ।
त्यो पहिला गर्नु पर्थ्यो के, सुरुमा चाहिँ उहाँहरूले डोजर चलाउनु भयो, त्यस पछाडि जुन छ नि होइन, अहिले हामी सेल्टर पनि जान्छौँ, तपाईँहरूलाई सेल्टरमा प्रवेश छ?
अहिले अलिकति असहज छ।
अच्छा अच्छा, दिएको छैन है।
अब हिजोको प्रसङ्ग उठाउँछु म, जुन अनामनगरमा रहेको 7 तले बिल्डिङ तपाईँकै पार्टीको सदस्यको भएको भनिएको छ, यसमा के हो खासमा भनिदिनुहोस् न।
उहाँ हाम्रो सदस्य होइन, समर्थक चाहिँ हुनुहुँदो रहेछ।
उहाँले त हिजो तपाईँको खुबै तारिफ गर्नुभएको थियो,
तारिफ त मेरो जसले पनि गर्छ नि, तारिफ त जसले पनि गर्छ नि त।
उहाँ सदस्य होइन त्यसो भए?
होइन, हाम्रो सदस्य उहाँ हुनुहुन्न, कुनै समितिमा पनि हुनुहुन्न। अब कतिले चाहिँ अब उहाँ चाहिँ हाम्रो नेता हो भनेर पनि भन्नुभएको छ, पार्टीको नेता हो भनेर। त्यो कुरा सत्य होइन, सत्यता छैन त्यो।
यो सुकुम्बासी बस्तीमा आज के को लागि हजुर आउनुभयो खास
अवलोकनको लागि आएको, अवलोकनको लागि आएको,
के छ तपाईँ आइसकेपछि सुकुम्बासी बस्तीमा रहेका आमा बुबाहरूले न्यायको महसुस गर्नु होला?
अवलोकनमा आएको म। अब न्यायको
हजुर, बस्तीमा रहेका आमा बुबा तथा दाजुभाइहरूले के छ तपाईँ यो सुकुम्बासी बस्तीमा आइसकेपछि न्यायको महसुस गर्लान्?
हामी आवाज उठाउँछौँ, आवाज उठाउँछौँ हामी। उहाँहरूले महसुस गर्नुहुन्छ हुन्न त्यो चाहिँ अब पछि थाहा हुन्छ, अहिले म भन्दिनँ यो।
तर सुकुम्बासीको नाममा यहाँ चाहिँ हुकुमबासीहरू भए, सुकुम्बासीहरू 5000 भनिएको थियो तर 3000 मात्र देखियो पनि भन्छन्।
मैले अघि भने सुकुम्बासी हुकुमबासी जे जे भनिएको छ, यदि कसैले हुकुमबासी भएर जग्गा, सरकारी जग्गा बेचबिखन गरेर चाहिँ नि भाडामा लगाएर खाएको रहेछ भने उनीहरूलाई कारवाही गर्नुपर्छ सरकारले।
हजुर,
होइन? जो चाहिँ सुकुम्बासी नै साँच्चै नै गरिब दुखी रहेछन् भने उनीहरूलाई तपाईँको व्यवस्थित गर्नुपर्छ, पुनर्वासको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो तपाईँको छैन के अरे स्पष्ट माग छ।
यदि तपाईँले भने अनुसार
त्यसो भएको कारणले पहिला पहिचान गरेर गरेको भए त्यो हुकुमबासी भनेर जो जो भाडा लगाएर खाइरहेको थिए उनीहरूलाई कारवाही गर्न सकिन्थ्यो होइन? र चाहिँ जो जो पीडित थिए त्यो पीडितलाई चाहिँ न्याय दिन सकिन्थ्यो। अब एकैचोटि आएर भत्काइदियो, अब हुकुमबासी भनेर जुन तपाईँहरूले भनिराख्नु भएको छ उनीहरू पनि उन्मुक्ति भएर अब उन्मुक्त भयो नि त, मुक्ति पाएर उनीहरू भागिहाले। त्यसले गर्दाखेरि त्यस्ता मान्छेलाई कारवाही गर्न अप्ठ्यारो भयो नि त अब है। अब पीडित को को थियो भन्ने बारेमा चाहिँ अब अहिले सेल्टरमा गएर बसिरहेको होलान् उनीहरू, सायद पीडित होलान्, त्यहाँ पनि हामी जान्छौँ एकछिनमा।
अब एमाले
सेकेन्ड
सुकुम्बासीलाई व्यवस्थापन गर्ने विषयमा सरकारसँग तपाईँको छलफल भएको छ?
माओवादी काङ्ग्रेसको पालामा अब प्रतिवेदनहरू बने होइन, अब जाँचबुझ आयोगहरू बने, तर भने अनुसारको हुन सकेको थिएन। अहिले बालेन सरकारको नेतृत्वको सरकार आएपछि भयो भनेर जुन जनताहरूले समर्थन गरिरहेका छन् नि त। फेरि
त्यो कुरामा त्यही त मैले भने त है, सुकुम्बासीहरूलाई गरिब दुखीलाई विस्थापित गर्नु हुँदैन, उहाँहरू पनि नेपाली हुनुहुन्छ, यो देश गरिबको पनि हो भन्ने हाम्रो स्पष्ट भनाइ छ।
अन्य दल जस्तै सफल हुन सक्दैन थियो भन्नुहुन्छ नि त।
सुन्नु न, सुन्नु न, त्यस्तो छ। त्यसले गर्दाखेरि गरिबको पनि हो यो के अरे तपाईँको चाहिँ के अरे देश, गरिबलाई विस्थापित गर्नु हुँदैन, सडकमा बस्नु तपाईँ बाध्य बनाउनु हुँदैन, गरिबको लागि तपाईँको चाहिँ वासस्थानको व्यवस्था सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग हो। जो जसले जग्गा तपाईँको चाहिँ अपचलन गरेका थिए, को कसले के के गरेका थिए, उनीहरूलाई त कारवाही गरिनुपर्छ भन्ने हाम्रो माग छ नि
हर्क साम्पाङले
तपाईँले प्रधानमन्त्री बालेन्द्र शाहको पनि राजीनामा माग्नुभयो, सम्भवतः सुकुम्बासी बस्तीमा डोजर लागेपछि होला, कारण के हो भनिदिनुहोस् अब।
पहिल्यैदेखि हो। त्यो त मैले भनिरहेको छु त, त्यो मैले भनिरहेको छु, स्पष्ट छ कुरा होइन, स्पष्ट छ कुरा। कुरा के स्पष्ट छ भन्दाखेरि गाली गलौज त जति गर्दा पनि भइगयो त, के भयो र?
हजुर,
गाली गलौज गर्ने, गाली र ताली यो त्यो कुरा कुन ठुलो कुरो भयो र? त्यो त भइरहन्छ नि होइन, ठुलो कुरो होइन।
अन्य दलले जस्तै सुकुम्बासी बस्ती हटाउन सक्दैन थियो, यदि बालेन सरकारको नेतृत्वको सरकारले यसरी कदम नचालेको थियो भने भन्नुहुन्छ क्या?
सुन्नु न, सुन्नु न, सुन्नु न, यति कुरा हो, यति कुरा हो। त्यही त, त्यो अब गरिब दुखीलाई पुनर्वासको व्यवस्था सरकारले गर्छ होला नि त होइन, गर्नुपर्छ भन्ने हाम्रो माग हो।
सुकुम्बासीलाई उचाल्ने काम गर्यो हर्क साम्पाङले भन्छन् मान्छेहरू।
उचाल्ने उचाल्ने कहाँ उचाल्ने काम गरेँ?
हजुर, आन्दोलन गरेर
उचालेर कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले?
आन्दोलन गर्नलाई उक्सायो भन्छ नि मान्छेहरू।
कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? बोकेको छैन मैले, मैले कसैलाई बोकेको छैन, बोक्न म सक्दिनँ पनि, बोक्न आवश्यक पनि छैन अहिले नेपालीले, बुझ्नुभयो नि?
आन्दोलन गर्ने हो त अब तपाईँको नेतृत्वमा?
यस्तो छ, यस्तो छ, गरिब दुखीलाई यो देशमा बस्ने अधिकार हुनुपर्छ, हाम्रो माग त्यो हो है। र यसरी चाहिँ तपाईँको चाहिँ सरकारले पहिला छानबिन गरेर यो कारवाही अगाडि बढाउँदाखेरि हुन्थ्यो, तर छानबिन नगरिकन सरकार सिधै एक्सनमा आयो, त्यो कुराप्रति हाम्रो आपत्ति हो। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, सदा रहन्छ।
तपाईँ यो जुन स्थानमा आउनु भएको छ यहाँ अब पार्क बन्दैछ, सम्याउने काम भइराखेको छ, उहाँले देखाउन खोज्नु भएको छ हो।
पार्क बन्दैछ, ओके, पार्कको डिपिआर ल्याउँछ होला नि त सरकारले, कस्तो पार्क ल्याउँदै रहेछ तपाईँलाई थाहा भयो?
अब पार्क बन्दैछ भन्ने हामीले नर्मल जानकारी पाएका छौँ।
ओके ओके, यहाँबाट तपाईँको चाहिँ विस्थापित परिवारको अवस्था के छ पत्रकारले बुझ्यो, बुझ्नुभयो?
उहाँहरूलाई चाहिँ होल्डिङ सेन्टरमा
ओके, हामी अब त्यहाँ जान्छौँ ल। अब यहाँ त कोही पीडित हुनुहुन्न नि, के हुनुहुन्छ? यहाँ कोही पीडित हुनुहुन्छ?
सम्भवतः अहिले आउनु भएको
हुनुहुन्छ भने बात मारौँ, नत्र के तपाईँहरूले घेरेर खोइ हिँड्नै पायो
तपाईँ अतिक्रमण गर्नु न, त्यसपछि
है। दिइराख्नु, हामी यो गर्छौँ।
अब मलाई के चाहियो? मलाई टाउको लुकाउने ठाउँ चाहियो।
अब सबै थोक अहिले बोलेर पनि भएन, हुन्छ,
नम्बर दिनु त।
98 18 540
खाने भनेको चिज जसो तसो
सकेको सहयोग गर्छौँ हामी है।
810।
जसो तसो खाउँला होइन, कोही
के भनिसक्नु?
गणेश राईगाई।
सहारा छैन।
राईगाई।
जग्गा जाने कहाँ जाने हो?
त्यसो नभन्नु,
मिलेर गरौँ न।
त्यसो नभन्नु।
जग्गा पायो भने पनि एक्लै बस्ने डर लाग्ने।
अनि तान्न पर्छ त नि, म मिलाइरहेको छु त नि।
अब सुकुम्बासी फर्कायो भने कसैले कोठा दिएको होइन।
RAIGAI Raigai. तरिका हुन्छ नि।
अब जग्गा खोजेछ, बनाउनु सकेको छैन।
हामीलाई समय पनि दिएन नि क्या, तब आज जस्तो बेलुकी माइकिङ गरेर भोलिपल्ट हानिदिइहाल्यो।
अब पैसा लिए जग्गा ऊ भन्छ, आफूले ला भने दिनु सकेन, अर्काको जग्गा बस्नु जाने गाह्रो भएर बसिरहेको छ। यस्तो पानी काममा बसिरहेको छ। अब जाने कहाँ हो, एक्लै आयो।
उहाँलाई सम्पर्क गर्दा चाहिँ कसरी यहीँ आउनुपर्ने रहेछ।
हामी हुन्छ सँगै हुन्छ।
हुन्छ हुन्छ दिदी, अहिले हामी लाग्छौँ, सकेको सहयोग गर्छौँ हामी ल है।
हामी छिमेकी वल्लो घर पल्लो घर नरुनु रोएर पनि।
नरुनु नरुनु है प्लिज। ल हामी अहिले लागौँ ल।
तपाईँ अहिले यहाँ होल्डिङ सेन्टरमा नै आउनु भएको छ, यस अगाडि भत्काइएको सुकुम्बासी बस्ती थापाथलीको बस्तीमा पनि जानुभएको थियो, के पाउनुभयो त्यहाँ, के पाउनुभयो यहाँ, के पाउनुभयो अध्यक्षज्यू?
त्यहाँ अलिकति भयो, त्यहाँ भत्किएको रहेछ, यहाँ सूचीकरण गर्दै रहेछन्।
जस्तो कि भत्किएको ठाउँको अवस्था के पाउनुभयो, यहाँ सूचीकरण गरेको ठाउँमा चाहिँ यहाँका जो सुकुम्बासी भनेर यहाँ सूचीकरण गर्न आउनु भएको छ उनीहरूको अवस्था के पाउनुभयो?
त्यही त सूचीकरण गर्दैछन्, अवस्था त बुझेको छैन।
यो अब निरीक्षण गरेपछि अब तपाईँले उहाँसँग केही कुराकानी केही भएन?
हो, म अहिले बुझ्दै मात्रै छु, डेटा कलेक्सनमा छु।
जस्तो कि तपाईँहरू निरन्तर विरोध
कतिपय सुकुम्बासी
डेटा कलेक्सनमा
गरिरहनु भएको छ।
जनताको लाल पूर्जा हुँदा पनि घर भत्काइएको भन्ने छ क्या अध्यक्षज्यू, के भन्नुहुन्छ?
छु ल। त्यही त, त्यो चाहिँ सरकारले हतार गर्यो के। मैले हाम्रो के अरे सरकारलाई मैले बारम्बार सल्लाह दिएको चाहिँ एउटा हामी यो सरकार सफल होस् भन्ने लाइनमै छु म, अझै पनि भनिरहेको छु। किन सल्लाह दिन्छ त, किन चासो लिन्छ त भन्दाखेरि चाहिँ फेल नहोस् भन्ने खातिर होइन।
उहाँहरूको थप
त उहाँहरूको के छ भन्दाखेरि समस्या नै धेरै टु फास्ट भयो होइन। त्यहाँ हुकुमबासी पनि होला, सुकुम्बासी पनि होला, त्यो हुकुमबासीलाई दण्डित गर्नु पर्थ्यो, अब त्यो पनि उम्क्यो होइन, भत्काइदियो सक्यो। त्यो जग्गा बेचेर पनि बस्ने थियो होला नि त त्यहाँ, मजाले अनुसन्धान गरेर उहाँहरूलाई पक्रेर कारवाही पनि गर्नु पर्थ्यो। सरकारी जग्गा बेचेर पनि बसिरह होला नि मान्छे त यहाँ। अब एक्कासी आएर भत्काइदियो, हुकुमबासी पनि भाग्यो, सुकुम्बासी पनि भाग्यो। सुकुम्बासी चाहिँ पीडित भए यहाँ आए, हुकुमबासी आएनन् होइन।
त्यो बालबच्चाको विषयमा मानव अधिकार हनन भयो भन्छन् नि, के भन्नु?
त्यसले गर्दाखेरि मानव अधिकार त हनन भइरहेछ त, मान्छे मरिरहेछ, आत्महत्या गरिरहेछ।
सुत्केरी महिलाहरूको बिजोग छ अवस्था भन्नुहुन्छ।
त्यसले गर्दाखेरि हतार भयो, हतारमा गरेको हतपतको काम लतपत हुन्छ होइन।
अध्यक्षज्यू, तपाईँहरूका पार्टीका नेता पनि त्यहाँ मुछिए भनेर चाहिँ सामाजिक सञ्जालमा आइरहेका छन्, यसको बारेमा केही छ?
हाम्रो नेता त्यो त मिडियाले, कुन कुन मिडियाले होइन, मलाई मन नपराउने मिडियाले बनाइदिया हो होइन। मेरो विरोधीहरू छन् नि त होइन, सुशासनको पक्षमा नबोलोस्, विकासको पक्षमा, जनताको पक्षमा नबोलोस्।
विगतमा तपाईँसँगै खिचेका फोटोहरू पनि
एकछिन एकछिन फोटो नाथे त जो पनि खिच्छ नि, यहाँ पनि फोटो खिच थुप्रै छ नि त्यहाँ यहाँनिर होइन। अब उहाँहरू सबैजना नेतै भन्नु थाल्नुभयो भने त्यसो भन्दा फेरि अन्यथा नहोस् हुनु पनि सक्छ यहाँ चाहिँ। अब निर्वाचन आयोगमा सर्टिफिकेट लिँदै गर्दाखेरि उहाँ आएर फ्रेममा आउनुभयो, अब उहाँले तपाईँले नेता भनिदिनु भयो, त्यसरी पनि हुन्छ र? दिनमा म त सबभन्दा धेरै फोटो खिचाउने मान्छे हो होइन, म त भाग्दिनँ नि त। त्यसले गर्दाखेरि अब उभौँ खिचौँ भन्नुहुन्छ, माइती घरमा जान्छु त्यहीँ फोटो खिच्न आउँछन्, नखिचौँ भन्दिनँ।
तपाईँहरूको पार्टीसँग सम्बन्धितहरू पार्टीमा
अनि मसँग फोटो खिच्यो भन्दैमा, त्यो फोटो देखाएर चाहिँ यता त्यता भन्नु मिल्दैन।
बालेन शाहले नैतिकताको आधारमा अब राजीनामा दिनुपर्छ भन्दै आउनुभएको छ हजुरले।
समर्थक हो उहाँ हो त, अहिले पनि भनिरहेको छु त, पर्छ पर्छ, परिहाल्छ।
दिनपर्छ राजीनामा
उहाँ आएर यहाँ म जस्तो जवाफ दिनुपर्छ उहाँले, सक्नुहुन्छ?
यति छिटै?
That's my challenge.
उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, आज बिहान लेख्नु
पछिल्लो समय
उहाँले सक्नै हुन्न,
भएको छ।
जनगणनामा एउटा पनि सम्बोधन गर्नु भएको छैन
यहाँ आएर बुझ्नु पऱ्यो नि त, यहाँ आएर बुझ्नु पऱ्यो, पब्लिक कहाँ बुझ्नु परेन, पब्लिकको भोट लिएर आएपछि है
ऊ यहाँनिर उयो रहेछ, ऊ यहाँनिर उयो पीडित ऊ यहाँ रहेछ कि सबै ऊ यहाँ पर बसिरहेको छ, एकचोटि हेरौँ न, ऊ त्यहाँनिर सबै सबै अरे क्या।
कहाँ हो र?
अगाडि नआउनुहोस् न, अलि डिस्टेन्स राख्नुहोस् है, अलिकति डिस्टेन्स राख्नुहोस्।
यति बेला यो रङ्गशालामा आइपुग्नु भएको छ होल्डिङ सेन्टरमा, जहाँ चाहिँ सुकुम्बासीहरूलाई यहाँ सूचीकरणका लागि त्यहाँको अनुगमनका लागि हर्कसाङपाङ यति बेला यो दशरथ रङ्गशालामा आउनु भएको छ।
अब हामी कहाँ सेक्युरिटी पनि दिने हो कि हाम्रो।
तपाईँले यताबाट देख्न सक्नुहुन्छ यहाँ पीडितहरू बसिरहनु भएको छ, उहाँ सूचीकरण गराउनका लागि आउनु भएको हो र देख्न सकिन्छ यति बेला श्रम संस्कृति पार्टीका अध्यक्ष यति बेला यहाँ आउनुभएको छ। उहाँहरूका समस्या बुझ्न र उहाँहरूको वास्तविकता बुझ्नका लागि यति बेला रङ्गशालामा आफै अनुगमनका लागि आउनुभएको छ। देख्न सकिन्छ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कसाङपाङ, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कसाङपाङ हुनुहुन्छ। यति बेला उहाँ रङ्गशालामा, यो दशरथ रङ्गशालामा आउनु भएको छ, जहाँ चाहिँ काठमाडौँका विभिन्न ठाउँबाट भत्काइएका टहरा अथवा घरहरूबाट जो सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरू यहाँ नामाकरण अथवा सूचीकरण गर्नका लागि यो दशरथ रङ्गशालामा आउनु भएको छ। सरकारले यहाँ चाहिँ होल्डिङ सेन्टरमा लग्नका लागि यहाँ नाम टिपाइरहेको छ र यहाँ उनीहरूको अवस्था बुझ्नका लागि श्रम संस्कृति पार्टीका अध्यक्षज्यू आउनु भएको छ। उहाँसँग हामी थोरै प्रतिक्रिया लिन्छौँ। अध्यक्षज्यू नमस्कार। हजुर,
नमस्ते छ।
अहिले तपाईँलाई हामीले रङ्गशालामा भेट्यौँ, यसअगाडि तपाईँ थुप्रै बस्तीहरूमा पनि पुग्नु भएको थियो यो अवस्था बुझ्नका लागि, के पाउनुभयो? यहाँ आउँदै गर्दा तपाईँका ब्याकग्राउन्डमा धेरै यहाँ नागरिकहरू देख्यौँ, के पाउनु भएको छ?
नाम लेखाउनु बसिराख्नु भएको रहेछ उहाँहरू, यहाँ नाम लेखाउनु सूचीकृत हुनलाई आउनु भएको रहेछ,
सूचीकरण हुँदै गर्दा आउँदै गर्दा उहाँहरूको तपाईँले थोरै कुराकानी गरेको पनि सुन्यौँ। यहाँ हामीले कहाँ बस्दै हुनुहुन्छ भनेर सोध्नु भएको थियो। हामी त बारीको पाटामा अथवा कसैको जग्गामा बसेको।
चौरीमा बसिरहेछौँ भन्दै हुनुहुन्छ होइन। हो, मेरो चाहिँ सरकारलाई के भन्ने के अरे मेरो सल्लाह सुझाव पहिल्यैदेखि रहिआएको थियो भने मैले पहिलो सदनको बैठकमा पनि बोलेको थिएँ कि पहिला व्यवस्थापन गरौँ होइन, उहाँहरूको यो सूचीकरण पहिला गरेर पछि गएर त्यो एक्सन लिएको भए सबभन्दा ठुलो समर्थक मै भन्थेँ क्या। तर हेर्नु न, पहिला अब भत्काइदिनु भयो, अब यहाँ आएर अब कतिखेर अब पालो आउने, कतिखेर के गर्ने, अब अर्काको बारीमा सुतिरहेको छु भन्नुहुन्छ यहाँ त्यो दाईहरूले, उहाँहरूले झुट त बोल्नु भएको होइन होला। हो त्यो हो, त्यसले गर्दाखेरि पहिला व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हो।
नागरिकले सरकारले गरेको व्यवहारलाई कसरी लिएका छन्, केही बुझ्नुभयो हजुरले, केही प्रतिक्रिया लिनुभयो?
कसो भन्नुभयो?
नागरिकले सरकारले यो जुन व्यवहार गरिरहेको छ नि त्यसप्रति नागरिकको अथवा उहाँहरूको धारणा के छ भनेर केही प्रतिक्रिया लिनुभयो?
त्यो त हामीले सुनिराखेकै छौँ, अब सुन्दै जाँदाखेरि लामो पनि हुन्छ होइन। कोही बारीमा बसिरहेको छु, कोही कहाँ के बसिरहेको छु, खाने टुङ्गो छैन भन्ने खालकै कुराहरू आइरहेछ।
श्रम संस्कृति पार्टीले सुरुका दिनदेखि नै त्यो भत्काउनुभन्दा अगाडि तपाईँहरूका पार्टीका सचेतक पनि त्यहाँ आउनु भएको थियो सुकुम्बासी बस्तीमा, उहाँले त्यहाँबाट बताउनु भएको थियो सरकारलाई चाहिँ व्यवस्थापन नगरिकन विस्थापन नगरिदेऊ भनेर अनुरोध गरिरहनु भएको थियो। आज तपाईँ आफै आउनु भएको छ। श्रम संस्कृति पार्टीले सरकारले जे गरिरहेको छ त्यसलाई कसरी हेरिरहेको छ, कसरी निहालिरहेको छ?
यस्तो छ, सरकारले हतार काम गरिरहेछ।
हतार हतार गरिरहेछ, त्यति हतार गर्नु पर्दैन। उहाँहरूले एक महिनाभित्र सरकार छोड्ने होइन नि, आरामले गर्ने हो कि 5 वर्षको म्यान्डेट पो त बिस्तारै गर्ने हो नि त।
तर
यो काम चाहिँ, यो सूचीकृतको काम चाहिँ सुरुमा गरिदिएको भए मैले अघि भनिनँ होइन, मै सबभन्दा ठुलो समर्थक बन्थेँ क्या त्यसको। तर यो चाहिँ उल्टो भयो। परिवर्तन ज्ञाबाट आउनुहुन्छ भन्नुहुन्छ प्रधानमन्त्रीजी, कबाट हुन्छ नि त, त्यो ज्ञाबाट गर्दाखेरि यस्तो हुन्छ।
जस्तो कि अब बर्खा लाग्यो अरे, बर्खा लाग्न लाग्यो, उहाँहरूको फेरि बिचल्ली हुन्छ, हामीले व्यवस्थापन गर्न लागिरहेछौँ भन्नुभएको छ।
हो ओके, कहाँ गर्नुहुन्छ त? त्यही त हेर्न आएको मैले, त्यो देखिनँ। बारीमा सुतिरहेको छु भन्दैछ एकजना व्यक्तिले, अरू कहाँ के गर्दैछन् कन्दा। त्यही व्यवस्थापन होस् भनेर तपाईँको चाहिँ के अरे भन्नलाई म आएको, यहाँ के छ कसो छ बुझ्नलाई आएको।
सो अब तपाईँको पार्टीले कसरी सुकुम्बासीको मुद्दालाई लिएर जान्छ अगाडि?
र मैले अघि भने, अघि मैले के भने भन्दाखेरि सुकुम्बासी बस्तीमा हुकुमबासी पनि छन्, सुकुम्बासी पनि छन्। त्यो हुकुमबासीलाई पक्रिनु पर्थ्यो क्या, तर उहाँहरूले हतार डोजर लगाइदिनु भयो, उम्किएर भागिहाल्यो होइन। त्यहाँ कसले भाडामा लगाइरहेको थियो, कसले घर बनाएर अन्यत्र पनि घर उसको थियो। त्यो कुरा पहिचान गरेर त्यसो गर्ने मान्छेलाई कारवाही पनि गर्नु पर्थ्यो क्या सरकारले। तर हतार आएर भाग गर्नुभयो। अब त्यस्ता मान्छेहरू उम्किहाले, गरिब दुखी यहाँ नाम सूचीकृत गर्न आउनु भएको छ। उहाँहरू चाहिँ पक्कै पनि गरिब दुखी नै होला होइन। उहाँहरूले तपाईँको चाहिँ नि अन्यत्र घर भएर यहाँ होइन दिनभरि रातभरि पर्खेर नाम सूचीकृत गर्न आउनु भएको हो जस्तो चाहिँ मलाई लागेन। कि तपाईँहरूले पनि यसो इन्टरभ्यू लिनुहोस् उहाँहरू।
जस्तो कि सुकुम्बासी बस्तीमा सरकारले डोजर लगाउँदै गर्दा थुप्रै अतिक्रमित संरचना त खाली गरायो नि सरकारले, त्यसलाई त प्रशंसै गर्नु पर्ला नि अध्यक्षज्यू।
यस्तो छ, मैले अघि भने नि, सुकुम्बासी र हुकुमबासी ढुकुमबासी तीन खालकै बासी भनौँ न त होइन। ती मान्छेहरू जति पनि थिए ती मान्छेहरूको पहिचान गरेर गरेको भए त्यहाँ दोषीहरू पनि कारवाहीमा पर्थे क्या। दोषीहरू सबै उम्केर भाग्यो। अनि को घानमा पर्यो भन्दाखेरि गरिब दुखी, जसको कहीँ अन्यत्र गएर चाहिँ टाउको लुकाउने ठाउँ छैन, त्यस्ता मान्छेहरू यहाँनिर चाहिँ नि अब सूचीकृत गरेर बसिराख्नु भएको छ। 3000को सङ्ख्यामा सूचीकृत भइसक्यो भन्ने खालको त्यहाँ अधिकृतज्यूले अघि भन्दै हुनुहुन्थ्यो होइन। 3000 परिवार हो त्यो, फेरि 3000 जना होइन, परिवार हो। त्यो छोराछोरी होला, आम्बाउ होला, कतिजना मान्छे चाहिँ तपाईँको विस्थापित भयो त त्यो हो।
र उहाँले लगेर त होल्डिङ सेन्टरमा उहाँहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी हामी सबैको ग्यारेन्टी गर्छौँ भनिरहनु भएको छ, दिइरहेछौँ भन्नुभएको छ नि।
त्यसले गर्दाखेरि ओके ओके हो, त्यही कुरा त म हेर्न आएको त। यहाँ होल्डिङ सेन्टर भनेको सूचीकृत सेन्टर रहेछ। अब त्यहाँ एक दुईवटा होल्डिङ सेन्टर भन्नुभएको छ, त्यतातिर पनि पुगौँ भन्दैछु।
अब सरकारले यो त भयो सुकुम्बासीको कुरा, सरकारले अध्यादेश ल्याएको थियो 6वटा,
त्यो गलत छ, त्यो गलत छ, सरासर गलत हो त्यो। सदन बिहा सदनको बैठक स्थगित गरे गरे गर्नुहुन्छ, त्यो गलत छ। सदन तुरुन्त खोल्नुपर्छ, त्यहाँ सदनमा कुरा गर्नुपर्छ हामीले है।
जस्तो कि फास्ट ट्र्याकमा काम गर्नलाई अध्यादेश आवश्यक पर्दैन र हिजो महावीर पुनले त यसको स्वागत गरिरहनु भएको छ, किनकि उहाँ
उहाँले बुझ्नै हुन्न, अनि नबुझ्ने मान्छेले स्वागत गरेर के गर्ने?
महावीर
त्यसो हो भने सदनलाई चाहिँ के त बिदा दिने? अनि
होइन, फास्ट ट्र्याकमा काम गर्नलाई अध्यादेश त चाहियो अरे भन्ने हुन्छ।
होइन, विधि हुन्छ होला नि त, विधि हुन्छ होला नि त। यो यहाँभित्र आउँदा म यताबाट पनि आउनु सक्थेँ क्या, तर गेटबाट किन आएको भन्दाखेरि विधि हो नि त, यताबाट आउनु सक्थेँ नि त म।
सरकार गलत ट्र्याकमा छ।
त्यसले गर्दा हो, yes that is the thing है।
हस् हस्।
त्यसले गर्दाखेरि विधिलाई मान्नुपर्छ। हामी विधि विधान बनाउने ठाउँमा बस्ने, आफै विधायक बन्ने, अनि जे पाए त्यही समर्थन गरेर हिँडेर हुन्छ। अनि कसले गर्यो भनेर नाम नलिनु न, त्यो सबै अरू अरू कुराहरू आउँछ क्या।
पछिल्लो समय राजसभाका सांसदहरूको अहिले नै जग्गामा घर निर्माण भएको भन्ने छ, यो विषयमा के भन्नुहुन्छ?
उहाँहरूको पनि घर भत्काउनु हुँदैन, घर नभत्काउनु। त्यो जग्गा जुन छ नि त्यो 35-40 वर्षदेखि ओगटेर बस्नु भएको रहेछ। त्यो अनुसारको सरकारी मूल्याङ्कनमा सरकारले पैसा दिने, सरकारले पूर्जा दिनुपर्छ, त्यसरी व्यवस्थापन गर्ने हो है। कसैको घर भत्काउनेतिर म चाहिँ सपोर्ट गर्दिनँ कुनै पनि हालत।